ओहो, 70 रुपियाँ पढ्ने किताब, यो सुन्दाखेरि त यो कहिलेको मान्छे होला जस्तो लाग्छ। त्यो किताब मैले जुन उद्देश्यले निकालेर म बेच्छु भनेको थिएँ त्यस्तो गर्न पाइनँ। त्यो किताब आउने बित्तिकै म जन्डिसले थलिएँ धेरै लामो समय। कुनै पनि रोगले निकै समय थलिएपछि तपाईँको आत्मविश्वास पनि सायद अलिक कम हुन्छ होला होइन, मलाई त्यस्तै भएको थियो। Parents are the bones on which children cut their teeth. म खास गरेर स्कुलमा काम गर्छु, जागिरै भएपछि फुक्का फाल भएर हिँड्न नपाउने होइन, आफ्नो पात्रहरूलाई छोडेर के भन्छ त्यो आफ्नो मनोकाङ्क्षा त्यसलाई उनीहरूलाई छोडिदिन्छु भनौँ।
आज मात्रै 2081 भित्र नेपाली भाषामा प्रकाशित कृतिहरूमध्येबाट पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकहरूको सूची सार्वजनिक भएको छ। हेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले गरेको विभिन्न चरण छनौट पार गर्दै छुदेन काविमोको आख्यान उर्माल, रमेश भूषालको गैर आख्यान छाला बाटो, भवानी खतिवडाको नियात्रा प्रणाम सगरमाथा, सरस्वती प्रतीक्षाको उपन्यास स्व र तीर्थ गुरुङको उपन्यास हिउँको गीत पद्मश्री साहित्य पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूचीमा परेका छन्। यसअघि छुदेन काविमोको उर्माल, रमेश भूषालको छालाबाटो र तीर्थ गुरुङको हिउँको गीत मदन पुरस्कार 2081 का लागि समेत छनौट भइसकेका पुस्तक हुन्, जसमध्ये हिउँको गीत तीर्थ गुरुङको व्यक्तिगत तेस्रो पुस्तक हो।
अब अहिले चाहिँ यो मलाई सामान्य जस्तो लागेको छ। पहिलोचोटि यो 2074 सालको मदन पुरस्कारको त्यो जुन सर्टलिस्ट थियो त्यसमा पनि मेरो पाठशाला उपन्यास परेको थियो। त्यतिखेर म एक्साइट भनौँ न, मेरो एक्साइटमेन्ट चाहिँ अर्कै थियो। अहिले मैले त्यसलाई सामान्य रूपमा लिएको छु, ठिकै छ भन्ने खालको। म त्यति पहिला जस्तो यो दोस्रोचोटि भएको हुनाले तपाईँ कुनै पनि कुरा चाहिँ तपाईँ एकदम उत्साहित त्यतिखेर हुनुहुन्छ जब तपाईँ त्यो पहिलोचोटि गर्दै हुनुहुन्छ होइन। त्यही मसँग त्यही लागु भएको छ। एकदमै वा यस्तो उस्तो भन्ने मलाई त्यस्तो फिल भएको छैन।
साहित्यिक क्षेत्रमा पाइला टेकेको छोटो समयमै आफूलाई नेपाली साहित्य आकाशमा सशक्त रूपमा उभ्याउन सफल नाम हो तीर्थ गुरुङ। विक्रमसम्म 2074 सालमा व्यक्तिगत पहिलो साहित्यिक कृति पाठशाला मार्फत आम पाठक सामु उदाएका गुरुङलाई पहिलो पुस्तकले नै चर्चामा मात्र ल्याएन, नेपाली साहित्यले फरक धारका लेखक पाएको भनेर चलेको बहस उनका लागि त्यसबेला बोनस सरह बनिदियो। उसो त त्यसबेला उनी एकाएक वा रातारात साहित्यकारका रूपमा उदाएका भने थिएनन्। 2 दशकदेखि नेपथ्यमा रहेर साहित्यमा क्रियाशील पोखरेली साहित्यकार तीर्थ गुरुङलाई व्यक्तिगत स्वास्थ्य समस्या र घरायसी अवस्थाले लामो समय ओझेलमै पार्यो। फेल भएका दुवै किडनी ट्रान्सप्लान्ट गरे पश्चात उनले किशोरावस्थालाई केन्द्रमा राखेर उपन्यास पाठशाला पहिलो पटक पाठक सामु पस्किए। पहिलो पुस्तकबाटै पाएको सकारात्मक चर्चाबाट हौसिएका उनले आपा खुवार्प कथा सङ्ग्रह दोस्रो पुस्तकका रूपमा पाठक सामु पस्किए। पछिल्लोपल्ट आफ्नै गाउँ समुदायका कथावस्तुमा आधारित उपन्यास हिउँको गीत बोकेर आएका गुरुङ यतिखेर पुनः नेपाली साहित्यिक वृत्तमा चर्चाको केन्द्र बनेका छन्। हामीलाई तिनै पोखरेली साहित्यकार तीर्थ गुरुङले आफ्नो पछिल्लो उपन्यास हिउँको गीत लेख्नुको कारण, सो पुस्तकले उठान गर्न खोजेको विषयसँगै आफ्ना व्यक्तिगत विषयबारे शिलापत्र स्टुडियो मार्फत हामीसँग खुलेर बात मारेका छन्। आउनुहोस् भेटौँ जादुमय लेखकीय क्षमताका धनी तीर्थ गुरुङलाई।
सबै लेखकहरू आफ्नो त्यो विचार चाहिँ त्यो केही पात्रहरूमा आरोपित गरेका हुन्छन् क्या होइन। सायद मेरो पनि कुनै कुनै पात्रहरूमा त्यो छ होला। र मेरो पात्रहरू त्यस्तो मजाले फ्रिली यताउति हिँड्ने एकदमै मजाको स्वतन्त्र भोग गरेको चाहिँ मैले त्यति देखाएको छैन। म सायद त्यो छैन होला। यो त्यो के तपाईँ भन्नुहुन्छ नि, अब यो लेखनले किताब लेखेर तपाईँ अब तपाईँको गुजारा एकदम राम्रोसँग चल्ने भए त्यो हुन्थ्यो होला। म अब किताबको यही काठमाडौँ केही समय बस्थेँ होला। यता साइड भनौँ न, साइड जागिर नभनौँ, मेरो आफ्नै मूल जुन जागिर छ त्यो नखाइकन त, त्यो जागिर नगरिकन त पेट पाल्नुपर्ने स्थिति भनौँ न, त्यसको लागि भए पनि मैले त्यो गर्नै पर्छ। अब त्यो स्थितिमा नपुगेको हुनाले त्यो लेखकीय स्वतन्त्रता भनौँ न, त्यो व्यक्तिगत त्यो हाम्रो दैनिक उसमा चाहिँ मैले त्यसलाई प्रयोग गर्न सकेको छैन। अब धेरै जस्तो नेपालकै धेरै लेखकहरू पनि सायद एकाध बाहेक सबैको, धेरैको, अलमोस्ट सबैको एउटा त्यो लेखनी मात्रै छैन कि अर्को जागिर छ, अर्को हातमुख जोड्ने एउटा अर्को काम पनि छ। अब हाम्रो विदेशतिरको जस्तो फुल टाइम राइटर हुने अवसर चाहिँ नेपालमा एकदमै न्यून छ। त्यस्तो गहिरो गरेर म सोच्दिनँ होइन। अब हाम्रो सबभन्दा सुरुमा त लेखकले आफ्नो किताब राम्रो लेखिदियो भने, कुनै पनि लेखकले त्यो एकदम घनत्व भएको किताब लेख्न सक्यो भने सायद त्यो निकै निकै समय बाँच्ला त्यो किताब। अनि प्लस त्यो किताब अरू अन्य भाषामा अनुवाद भएर जान पनि सक्छ होइन, त्यो सम्भावना छँदैछ। अब म लेख्नलाई दुई चारवटा पत्रिकामा मेरो नाम आओस्, दुई चारजना साथीले ओ यो लेखक भनेर चिनोस् भनेर लेख्ने उद्देश्यले यदि किताब लेखिन्छ भने त्यो त भएन। उसले त्यहाँबाट त्यो आफ्नो पेट पाल्ने, आफ्नो जीवन गुजारा गर्ने चाहिँ त्यो सम्भावना छैन। अब हाम्रो नेपाल चाहिँ जनसङ्ख्याको हिसाबले अब हामी 3 करोड लगभग होइन, अनि त्यसमाथि अब अहिले साक्षरता दर अलि माथि पुगे पनि यो साहित्यको किताब पढ्ने भनेको एकदमै न्यून भएको देखिन्छ अहिलेसम्म। त्यही भएर सायद अब यही यति जनसङ्ख्या भएको यदि युरोपियन देश भएको भए सायद यतिको यहाँ भनौँ लेखकले मेहनत गरे अनुसारको चाहिँ किताब बिक्री हुन्थ्यो भने सायद उसको पेट पालिन्थ्यो होला। अब यो अलिकति नयाँ भयो होइन, नयाँ विषयवस्तु अनि नयाँ गुरुङ कल्चर भनौँ न। यता हेर्दाखेरि सिधा हेर्दाखेरि चाहिँ गुरुङ कम्युनिटीको कथा जस्तो देखिन्छ र यस्तो अहिलेसम्म नलेखेको हुनाले यो नयाँ पनि भयो। प्लस अब मैले यसमा मेहनत पनि निकै गरेको छु होइन। जस्तो अब यो किताब लेख्न लगभग मलाई सबै गरेर 4 वर्ष जति लाग्यो। रिराइटिङ 3 चोटि, रिराइटिङ भन्नाले A to Z होइन कि बिचमा कुनै चिज फालेर फेरि अर्को राखौँ, यो चिज अलिक भएन कि भनेर अर्को राख्ने, यस्तो चाहिँ भयो होइन। किताब लेख्ने बेलामा जुन आनन्द छ त्यो अहिले त छैन। अहिले त अब फलानाले किताब राम्रो छ यताउति भनेर म thank you भन्छु, त्यति मात्र मलाई एकदमै त्यति आनन्द चाहिँ आउँदैन होइन। त्यो प्रोसेसमा चाहिँ एकदम आनन्द आउँदो रहेछ, मलाई आएको थियो त्यस्तो। म यही लेख्छु, यही कथा लेख्छु भनेर म तम्सेको चाहिँ थिइनँ। अब धेरैलाई थाहा छ, म मेरो चाहिँ केही बिचमा मेरो शारीरिक स्वास्थ्य भनौँ, मेरो स्वास्थ्य स्थिति राम्रो थिएन। जस्तो मैले मेरो बुवाको किडनी भनौँ न, मेरो किडनी ट्रान्सप्लान्टमा मेरो बुवाको राखेको हुनाले त्यसले त्यो सधैँ मलाई अर्कै खालको फिलिङ्स दिइराख्थ्यो कि होइन। अनि अब उहिले त्यो जुन मैले एउटा किताब ऋण निकाली निकाली एउटा किताब निकालेको थिएँ, सामान्य ज्ञानको किताब अहिले पहिल्यै। त्यतिखेर अब सरकारी के अरे बोर्डिङ स्कुलहरूमा त्यो बेला सामान्य ज्ञान भनेको केमा पाइन्थ्यो, नेपाली भाषामा पाइन्थ्यो, अङ्ग्रेजीमा एकदमै कमै पाइन्थ्यो। मैले अङ्ग्रेजी माध्यममा, अहिले त अब गुगलको जमाना छ, त्यो गुगलभन्दा पूर्व गुगल भनौँ न, त्यो जमानाको थियो। अब त्यो नभएको हुनाले एउटा लेखौँ भनेर मैले किताब निकालेँ आफ्नै खर्चमा ऋण गरेर। त्यसमा एउटा त्यो मैले 111वटा मननीय अभिव्यक्तिहरू, कोटेबल कोट्स भनेर 111वटा मलाई मन परेको होइन। म चाहिँ त्यो रिडर्स डाइजेस्टको नियमित जस्तो ग्राहक थिएँ। अहिले त त्यो रिडर्स डाइजेस्ट छैन पनि होइन, त्यो अनलाइन भर्सन मात्र पाइन्छ। त्यसमा भएको अभिव्यक्तिहरू जुन कोट्सहरू हुन्थे त्यसबाट मलाई मनपर्नेहरू म लेखेर राख्थेँ, पछि किताब के हुन्छ के हुन्छ भनेर। अनि त्यो त्यसरी सङ्कलन गरिएको मध्ये 111वटा मध्ये अहिले म एउटा मात्र सम्झन्छु, एउटा मात्र त्यो कोट सम्झन्छु। त्यो अमेरिकी बेलायतको लेखक तथा अभिनेता पिटर उस्तिनोभ भन्ने एकजना उहाँ लेखकको एउटा भनाइ छ, parents are the bones on which children cut their teeth भन्ने छ। त्यो मलाई सधैँ याद आइरहन्छ। अनि मेरो केसमा पनि मलाई के लाग्यो भने यो मैले मेरो बुवाको के गरेको हुँ त, मैले टोकेको हुँ जस्तो भयो नि त। त्यो शाब्दिक अर्थ भन्नाले मेरो अब मैले बोल्दाखेरि त्यो भए पनि मेरो बुवाको कारणले म अर्को बोनसको जिन्दगी पाएँ भनौँ न। यो यही केसमा बा र छोराको सम्बन्धलाई लिएर एउटा उपन्यास लेख्छु भन्ने मैले यसरी सुरु गरेको हुँ यो उपन्यास चाहिँ।
हिउँको गीत। अब त्यो लेख्दा फेरि यसमा त्यो बा र छोराको उमेर, बा र छोराको बिचको सम्बन्धको मतलब त अरू पनि थुप्रै किताबहरू आइसकेका छन् होइन। तपाईँ अब यसलाई कर्णाली ब्लुज भन्नुहुन्छ, सबभन्दा बढी अब उदाहरण दिँदाखेरि चाहिँ कर्णाली ब्लुजको नाम आउँछ। अब यसमा यो बजार कुनै पनि त्यस्तो गर्नु भने कि एउटा गुरुङ कल्चर पनि अलिकति यसो यहाँ जोडौँ न भन्ने भयो। भनौँ न पात्रहरू गुरुङ भनौँ न, गुरुङ बनाऊँ, पात्रहरूलाई गुरुङ बनायो भने तमु हामी गुरुङ त अलि पछि होइन भनिएको हो के अरे, पहिला त हामी तमु भनिन्थ्यौँ। यसमा बा र छोराको सम्बन्धलाई लिएर अनि त्यो भनौँ न तपाईँको आफ्नो छोराको लागि बाबाले गर्ने समर्पण होइन, त्याग यताउति। अनि यो गर्दै जाँदै चाहिँ मैले मेरो बाजेहरूले अलिकति पुरानो पुर्खा भन्नाले त्यो पुस्ताको आमा होइन बज्यैहरूको अब बाजेहरूको कुरा याद आयो मलाई होइन। अनि पछि त्यो थपिँदै गएपछि फेरि हाम्रो गुरुङहरूमा तपाईँ पुरोहित गुरुङहरूको आफ्नो छुट्टै एउटा ट्रेडिसनल पुरोहित हुन्छ, पज्यू र लौरी भन्ने हुन्छ, कतै क्लेब्री पनि भनिन्छ होइन, कतै घ्याब्री पनि भनिन्छ। तर म बसेको मेरो के अरे म जन्मेको मेरो सिक्लेस गाउँमा चाहिँ यसलाई लौरी भनिन्छ। पछि लौरीहरूले पढ्ने त्यो जुन पेय भन्छ त्यसलाई, त्यो मौखिक, त्यो लिखित छैन, त्यो मौखिक पढ्दै आउने जुन त्यो पेयमा पनि केही कथाहरू होइन आउँछ। त्यो कथामा पनि मैले अब कथाको सहारा पनि लिएँ। गर्दा गर्दा गर्दै यो अब गुरुङ कल्चर बेस भयो क्या होइन। त्यसपछि यो हिउँको गीत भन्ने तयार भएको यसरी यो किताब चाहिँ यसरी बनेको हो। पहिला यसको उपन्यासको शीर्षक अर्को केही अर्को पनि मैले सोचेको थिएँ होइन, तर त्योभन्दा पहिला मेरो एउटा किताब कथा सङ्ग्रह पनि आएको थियो, गुरुङ भाषामा लेखिएको होइन, आपा कार्पा भन्ने थियो। अब त्यो टाइटलको कारणले, किताबको शीर्षकको कारणले त्यो किताबले भने जस्तो सफलता प्राप्त नगरेको मैले महसुस गरेँ। अहिले पनि कतिपयले कोला सोथर भन्न पनि त्यो होइन गैर गुरुङहरूलाई चाहिँ कोला सोथर उच्चारण गर्न अलिकति समस्या मैले देखेको छु होइन। कतिपय पात्रहरूको नामलाई पनि उच्चारण गर्न गाह्रो भएको पाएको छु। त्यही भएर अनि एउटा के भयो भने तपाईँ फेरि उपन्यासमा हिउँको गीतमा के हुन्छ भने धेरै जसो घटनाहरू त्यो त तपाईँ खोला सोथर भनेको 3400 मिटरको हाइटमा छ, त्यहाँ लगभग 6 महिना त हिउँ हुन्छ त्यहाँ होइन। अब अहिले चाहिँ अब ग्लोबल वार्मिङको कारणले हिउँ चाहिँ अब वैशाख जेठतिर पर्ने त्यस्तो त्यस्तो हुन्छ। तर अलि हामी केटाकेटी हुने बेलामा त्यो भाग चाहिँ जुन खोला सोथरको त्यो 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 जुन भाग छ त्यसको पश्चिम भाग चाहिँ गाउँ हाम्रो आँगनबाट देखिने ठाउँ हो कि त्यहाँ हिउँ हुन्थ्यो पहिला चाहिँ, काल्पनिक होइन। खोला सोथर भन्ने चाहिँ तपाईँ अब त्यो पेयमा के हुन्छ भने गुरुङहरूको उत्पत्ति चाहिँ सफुती क्याल्सामा भयो भनिन्छ होइन। अब एक्ज्याक्टली यो कहाँनिर छ यो सफुती क्याल्सा भनेको थाहा छैन होइन, किन त्यो लिखित भएन। सफुती क्याल्साबाट बसाइँ सराई गर्दै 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 आएपछि अन्तिममा आएपछि यो खोला सोथर भन्ने ठाउँमा आएपछि गुरुङहरूको संस्कार जुन संस्कृति छ नि सबै सभ्यता त्यहाँ विकास भएको। यो चाहिँ राजनीतिक रूपले तपाईँको अहिले कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा पर्छ त्यो होइन। त्यसको अलिकति यताबाट चाहिँ लमजुङ सुरु हुन्छ, अलि यता भन्नाले पूर्वतिर। अब त्यतिखेर चाहिँ त्यहाँबाट त्यो खोला सोथरबाट केही गुरुङहरू यता भुजुङतिर घलेगाउँतिर यसरी आए, कोही चाहिँ ताङतिङ भन्ने गाउँमा गए, कोही चाहिँ सिक्लेसमा गए, कोही चाहिँ अलिक पर अझ खिलाङमा तपराङमा यसरी थाक थुप्रै गाउँ याङ्जाकोट होइन त्यो वरिपरिको। त्यहाँबाट फेरि बिस्तारै अरू ठाउँतिर बसाइँसरी गुरुङहरू। त्यही भएर यो कला सोथर भनेको रियल्ली त्यो एक्जिस्ट गर्छ, अझ छ अझै। तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ भग्नावशेषहरू देख्नुहुन्छ। यसलाई यो चाहिँ राजाको दरबार हो, यो चाहिँ सभा भनौँ न, यो सौजाधिँ भन्छ त्यसलाई, सभा भवन त्यस्तो छ। अलि ठुल्ठुलो भवनलाई त्यसो नाम गरिएको छ। अन्य भग्नावशेषहरू पनि तपाईँ देख्नुहुन्छ। एकदम सुन्दर ठाउँमा छ। एकजना पात्र छ, तपाईँ त्यो सुरुको त्यो अघिल्लो भागमा त्यसको नाम चाहिँ, पात्रको नाम चाहिँ हिउँ बहादुर हुन्छ होइन। पछि उसले हिमेश भन्ने नाम पाउँछ। अनि त्यसपछि उसलाई फेरि उसको नाम, उसको त्यो नाच्ने भएको हुनाले त्यो जमाना चाहिँ जस्तो अहिले चाहिँ अहिलेको डान्स एउटा फर्म छ भने त्यो बेला हिउँ बहादुरको पालामा चाहिँ डिस्कोको नाच बढी प्रचलनमा थियो। अनि ऊ चाहिँ डिस्को नाचमा एकदमै माहिर हुनाले उसको त्यो उपनाम नै डिस्को हुन्छ। त्यही डिस्को अब पछि बाध्यतावश रहर त थिएन, ऊ ब्रिटिस आर्मीमा जोइन हुन्छ र उसले चाहिँ विभिन्न ठाउँमा संसारका जस्तो ब्रिटिस आर्मीहरूले इन्भल्भ भएका ठाउँहरूमा ऊ गएको छ। र इराकमा पनि ऊ त्यो जुन इराकमा भयो त्यो पछि त्यहाँ पनि इन्भल्भ भएको हुनाले र सायद त्यो उसको मनोविज्ञान चाहिँ युद्ध विरोधी ऊ छँदैछ, उसले त्यहाँ क्लियरली भनेको छ, सायद त्यही होला भनेर केही लेखक समीक्षकहरूले त्यो भन्नुहुन्छ। त्यसलाई म अन्यथा मान्दिनँ। किताब निस्किएपछि लेखकको त मृत्यु भयो भन्ने, लेखकले आफ्नो किताबको वकालत गर्दै हिँड्ने होइन पनि भनिन्छ होइन। प्रश्न सोद्धाखेरि उत्तर चाहिँ दिने होला, तर अब ठ्याक्कै यो इन्टेन्सन नै यो हो। अमेरिकाले के अरे 9/11 पछि जुन भयो त्यो हो भन्ने चाहिँ अब कता कता प्यारल देखिन पनि सक्छ होइन। मैले पनि त्यो पछि महसुस गरेँ। सायद अब मेरो त्यो भित्र होइन लेखकको त्यो कहिले कहिले अब लेखकले मलाई थाहा छैन त्यो अचेतन होइन, अचेतन मनमा के छ त्यो त्यसले काम गर्छ गर्दैन मलाई थाहा छैन। लेखकले लेख्ने बेलामा सायद उसले सचेत भएरै लेख्छ प्रत्येकचोटि, र अचेतन मनमा केही छ कि सायद त्यो त्यो त त्यो अध्ययनको विषय हुनसक्छ। त्यतिखेर 700-800 वर्ष पहिला त्यो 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 ठाउँमा एकदमै अनौठो लाग्ने कुरा चाहिँ सायद बन्दुक नै हुनुपर्छ होइन। यो आजभन्दा 1000-1200 वर्ष पहिले नै बन्दुकको आविष्कार भइसकेको रहेछ चिनमा, त्योभन्दा पहिले नै बारुदको आविष्कार भइसकेको। अनि यो जुन मनाङ छ त्यो खोला सोथरबाट मनाङमा हो त्यहाँ नुन लिन जाने ठाउँ चाहिँ। मनाङ र मुस्ताङ अब उता तिब्बतसँग नजिक, चाइनासँग नजिक हुनाले सायद त्यताबाट बन्दुक चाहिँ त्यसरी आइपुगेको होला, हुनुपर्छ। अब त्यो 1000 वर्ष पहिला नै इन्भेन्ट भइसकेको बन्दुक कसो न होला र त्यहाँ। अनि त्यो मलाई त्यो म्याजिक तपाईँले जुन अब आजभोलि त्यो मेरो किताबमा बढीले यो धेरै जसो ठाउँमा चाहिँ म्याजिक रियलिजम कि म्याजिक रियलिजम भनेर भनेको सुन्छु। मैले त्यो सामान्य त्यसको प्रयोग गरेको हुँ होइन। सायद त्यो हुनु पनि सक्छ होइन, बन्दुक आइपुगेको पनि हुनसक्छ। तर त्यतिखेर त्यहाँ त्यो नाम चाहिँ पछि पछि मात्रै यसलाई बन्दुक भन्ने नाम आयो, त्यसमा चाहिँ बन्दुक भनिएको छैन। त्यो त त्यो न्यारेटरहरूले मात्र बन्दुक भनेको छ, त्यहाँका पात्रहरूले चाहिँ बन्दुक भनेको छैनन्। त्यो चाहिँ यो चाहिँ मृग मान्ने चिज हो भनेर फ भनेको मृग हुन्छ, डाँ भनेको चाहिँ त्यो बन्दुकको आवाज होइन, त्यसलाई फडाँ भनौँ भनेर त्यहाँका राजाले त्यसको के अरे नारायण गरिदिएको हुन्छ भनौँ न बन्दुकको। अब यो विस्थापन हुनुमा त्यो पहिलादेखि नै त्यो मनोविज्ञान चाहिँ त्यहाँ अलिकति त छँदैछ, किनभने तपाईँको त्यहाँ दुईजना पात्रहरू, नानीको चिरी भन्ने छ र उसको छोरा छ अलिदेव है। अब अहिले त मैले त्यहाँ चाहिँ अब तपाईँको उपन्यासमा त त्यो उसको छोरा भनिन्न होइन। अब यो त अहिले 5-6 महिना भइसक्यो किताब आएको, कति भयो, 4 महिना भइसक्यो। मैले अब त्यति भन्दा चाहिँ हुन्छ होला, 4 महिना भयो। यो चाहिँ अब नानी कुचिरीले पालेको जुन केटा छ यो अलिदेव, यो दुईजना पात्र चाहिँ काठमाडौं त्यतिखेरको नेपालबाट त्यो विविध कारणले, अब केही कारणले चाहिँ यो उनीहरू विस्थापित भएर नेपाल आएका हुन्छन्। त्यसपछि फेरि 12 वर्षपछि त्यहाँ गएपछि सायद त्यहाँबाट बिस्तारै त्यो सुरु भयो, किनभने योभन्दा बेटर ठाउँ अर्को ठाउँमा छ है, खाना पाइने ठाउँ, न्यानो हुने ठाउँ भनेर त अलिदेवले अरूलाई सुनाइरहेको छ नि। अनि मान्छेहरूमा भित्रभित्र चाहिँ होइन यो ठाउँभन्दा यहाँ त जाडो छ, यहाँ खाना पनि अब तपाईँ धेरै समयसम्म त्यो त्यतिखेर त्यो कृषि पनि एकदमै उन्नत खालको कृषि पनि भइसकेको थिएन। त्यही भएर नयाँ ठाउँमा योभन्दा अलिकति न्यानो ठाउँमा जाउँ र अलिकति खानेकुरा पनि मजाले खाऊँ भन्ने खालको एउटा मनोकाङ्क्षा सबैमा विकास भइसकेको थियो त्यो भनौँ न। अनि त्यसपछि जब बन्दुक आयो, बन्दुकले त्यहाँ एउटा त्रास खडा गर्यो, एउटा उसी ल्यायो। त्यसपछि अब त्यो कता कता अब फेरि अलिदेव नै राजा भएर आइसकेपछि त्यो एउटा यहाँबाट हामी जानुपर्छ भन्ने के भन्छ त्यसलाई एउटा मनोविज्ञान चाहिँ एकदम तयार भयो। र एक्ज्याक्टली यो नै हो कला सन्दर्भबाट मान्छेहरू विस्थापन हुनुको कारण यही हो भन्ने त यो होइन होइन, यो त मेरो कल्पना हो, उपन्यासको कल्पना। उपन्यासमा तपाईँको केही पात्रहरू चाहिँ यसरी के भनौँ न तपाईँको माराटा भन्ने एकजना पात्र छ होइन, माराटाको आमाको चाहिँ दोस्रो बिहा भएको छैन, उसको त्यो यसरी पाएको छोरी हो। अलिदेव पनि त्यसरी नै पाएको बच्चा हो। अनि अर्को कार भन्ने बच्चा पनि पात्र पनि त्यसरी नै पाएको हो। उपन्यासमा यस्ता आमाहरूको चाहिँ अर्को बिहा नभएको देखाइएको छ, तर यो कम्प्लिटली त्यस्तो होइन। गुरुङ कम्युनिटीमा तपाईँले कुनै महिलाले विवाहभन्दा बाहिर एउटा बच्चा पायो भने उसले विवाह नै गर्न नपाउने त्यस्तो चाहिँ होइन, त्यस्तो नेसेसरली त्यस्तो छैन। उसको विवाह हुन्छ। हाम्रोमा त के हुन्छ भने अब अन्त यो त सबै ठाउँमा हुन्छ होला होइन, एकजना महिलासँग विवाह भयो अथवा विवाहभन्दा पहिला उसको कुनै सम्बन्ध थियो र अर्को महिलासँग विवाह भयो, तर पछि त्यो दुईजना महिलाको पनि आपसमा राम्रै सम्बन्ध कायम भइरहेको हुन्छ होइन। यो अब एउटै ठाउँमा बसेपछि तपाईँ एउटा साँगुरो ठाउँमा बस्नुहुन्छ भने सधैँ तर्किएर सधैँ ठुस्किएर बस्न त तपाईँ सक्नुहुन्न होला होइन। तर त्यहाँ चाहिँ अब अलिक बढी त्यो भयो, के भन्छ त यो प्रख्याका आमाहरूलाई चाहिँ सबैको त्यस्तो स्थिति देखिन्छ, त त्यो चाहिँ होइन। अनि त्यहाँ यस्तो हुनुको कारण चाहिँ के भने केही पात्रहरू अब तपाईँ समाजमा अलिकति त्यतिखेर है, म केटाकेटी हुन्जेलसम्म पनि जसको आर्थिक स्थिति अलिकति नाजुक छ, जो चाहिँ अरूभन्दा अलिकति भनौँ न झिलिमिली हुन नसक्ने, अरूसँग कम बोल्ने, अलिकति एलुफ किसिमले बस्नेहरूलाई चाहिँ खास गरी अझ आर्थिक रूपले विपन्नहरूलाई बक्सी भन्ने एउटा धारणा, एउटा चलन जस्तै थियो म केटाकेटी हुन्जेलसम्म है। र यो त्यतिखेर झन् व्यापक नै थियो होला भन्ने मलाई लाग्छ। अनि अब सायद त्यहाँ अब तपाईँको बक्सी भनेर त कारको आमालाई होइन, त्यहाँ जुन के अरे कारको आमाको नाम त के हो भने के अरे उर्गिया हो है, उर्गिया भने गोरी मान्छे त त्यो त के अरे दिनमा त सबैले उसलाई भनौँ न के अरे चाहने अब मनपर्नेहरू त्यो एउटा बैंसमा चाहिँ सबैले उसलाई राम्री भन्ने, अनि उसँग सम्बन्ध भएन भने चाहिँ उसलाई चाहिँ बक्सी हो भनेर एउटा भनौँ न एउटा पुरुष मानसिकता त्यहाँ देखाइएको छ। हाम्रो चाहिँ खास मातृसत्तात्मक सत्ता हो होइन, मातृसत्तात्मक समाज हो, तर त्यो कलममा आइपुगुन्जेलसम्म सायद बिस्तारै बिस्तारै पितृसत्तात्मकता चाहिँ त्यहाँ बिस्तारै प्रवेश गर्यो होइन। तर अहिले पनि एकदम कम्प्लिटली गुरुङ कम्युनिटीमा चाहिँ पितृसत्ता चाहिँ छैन है, तपाईँले देख्नुहुन्छ त्यो छैन। आमा र बाबाको, महिला र पुरुषको घरमा बराबर हैसियत हुन्छ। अझ भन्ने हो भने तपाईँ यो घरभित्रको व्यवहारहरू होइन, यताउति यो समाजमा के गर्ने, हामीले के किन्ने, के लगाउने भन्ने कुरोमा चाहिँ आमाकै निर्णय चाहिँ हाबी हुन्छ, निर्णय नै माथि हुन्छ। त्यही भएर तर त्यतिखेरको चाहिँ त्यो जुन तपाईँले भने जस्तो मातृसत्ता चाहिँ एकदमै मुखर रूपमा चाहिँ उपन्यासमा मैले दिन सकेको छैन। मैले पनि किताब पढ्ने बेलामा विदेशी साहित्य भनेर मैले सुरुमा रुसी साहित्य पढेँ। रुसी साहित्य पढ्ने बेलामा पहिलो किताब पढ्दाखेरि सायद मैले सुरुमा चाहिँ अग्निदीक्षा भन्ने पढेको थिएँ, त्यो नेपाली ट्रान्सलेसन पढेको थिएँ रुसी किताबहरूमा। त्यतिखेर त्यहाँको पात्रहरूको नाम चाहिँ यस्तै यस्तै थियो होइन, यस्तै भनौँ न, यस्तै होइन कि मलाई यस्तै भएको थियो। पछि मैले अनि के अरे म्याक्सिम गोर्कीको किताबहरू पढ्न थालेँ, तपाईँको टल्स्टोय पढेँ, दोस्तोभेस्की पढेँ। त्यसपछि मलाई सामान्य लाग्न थाल्यो क्या होइन। अनि यो हिउँको गीतको केस पनि लगभग त्यही हो। हिउँको गीत पहिलोचोटि गुरुङ कम्युनिटीको अब त्यतिखेरको नामहरू है, अहिलेको नाम त तपाईँ मनबहादुर, श्यामबहादुर नै पाउनुहुन्छ, तर त्यतिखेर यो हिन्दू कल्चरसँग चाहिँ यो क्लास नहुन्जेलसम्म, भेट नहुन्जेलसम्म चाहिँ गुरुङहरूको नाम चाहिँ त्यस्तो थिएन। मेरो सिक्लेस गाउँ हो, काशीको सिक्लेस गाउँ। यो कलसौथर जुन अघि मेरो उपन्यासको पृष्ठभूमि छ, त्यहाँबाट सक्ने मान्छेहरू, बलियो मान्छेहरू चाहिँ सिक्लेसबाट बिहान गएर बेलुका फेरि गाउँमै फर्कन सक्ने त्यो दूरीमा छ। अनि अब मेरो त के भयो भने बाल्यकाल चाहिँ मैले एक्स्ट्रा किताब पाउने भनौँ न, बाहिर कोर्सभन्दा बाहिर किताब पढ्न पाउने भनेको त मैले लुकी लुकी पढ्थेँ होइन। अनि एसएलसी दिएर बस्ने बेलामा म त्यो खेतमा पानी, धान खेतमा पानी हाल्न जाने, त्यो साउन महिनामा भदौ महिनामा त्यस्तो हुन्छ।
त्यहाँ त्यतिखेर मैले मेरो ठुलो बालाई यो फलाना किताब ल्याइदिनु न भनेर मैले भनेँ। मेरो ठुलो बा चाहिँ पेन्सन लिन पोखरा जाने बेलामा। अनि अब त्यतिखेर त्यो किताब पसल जुन हुन्छ नि तपाईँको कोर्स किताब पाइने त सर्टेन ठाउँहरू मात्रै हुने भयो, त्यही ठाउँमा सोध्नुभयो मेरो ठुलो बाले, पाउनु भएन। अनि धेरै ठाउँमा डुलेपछि अब बिचरा कति दुःख पाउनुभयो होला होइन। एउटा ठाउँमा यो साझाको किताब, साझा चाहिँ अहिले जुन ठाउँमा छ त्यो ठाउँमा थिएन, अर्को ठाउँमा थियो। त्यहाँ गएर बल्ल पाउनु भएछ। त्यो किताब चाहिँ झ्यालबाट भन्ने थियो, ईश्वर बरालले सम्पादन गर्नुभएको किताब थियो। त्यतिखेर यसको मूल्य 70 रुपियाँ थियो होइन। अनि 70 रुपियाँमा फलानाले 70 रुपियाँ पर्ने किताब पढ्छ अरे भन्ने एउटा गाउँमा एउटा हल्ला पनि चलेको थियो त्यतिखेर। ओहो, 70 रुपियाँ पढ्ने किताब यो सुन्दाखेरि त यो कहिलेको मान्छे होला जस्तो लाग्छ, तर यो त 46-47 सालको कुरा हो है। अनि यो म त्यो साहित्यसँग एकदम ढिलो पनि मैले सायद उ गरेँ। मेरो घरमा त अब त्यो भारतीय सेनाबाट आउने त्यो जुन सैनिक आवाज भन्ने एउटा केही त्यस्तै आउँथ्यो, त्यो हिन्दीको पनि त्यो म पढ्थेँ होइन। बाहिरी किताब त पढ्न पाउने कुरै भएन र किताबसँग चाहिँ अलि ढिलो ढिलो भयो, तर राम्रै भयो। किताब निकाल्नु भन्ने कुरा चाहिँ अघि जुन मैले एउटा किताबको कुरा गरेको थिएँ, त्यो एउटा जिकेको किताब। जिकेको किताब निकाल्ने बेलामा पनि त्यतिखेर लेखकहरूले किताब निकाल्ने भनेको आफ्नो पैसाबाट, अहिलेको जस्तो प्रकाशन गृहहरू चाहिँ त्यतिखेर थिएनन् होइन, प्राइभेटहरू थिएनन्। साझाबाट निकाल्ने भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो, कमसेकम मेरो केसमा, मेरो सवालमा। पछि सायद त्यतिखेरै मैले कविता सङ्ग्रह निकालेको भए होइन, म सायद म त्यतिखेर किताब आउँथ्यो होला। तर मलाई के लाग्यो भने त्यो किताबले जुन अघि मैले भनेको थिएँ एउटा जेनरल नलेजको किताबले मलाई ऋणमा डुबायो हेर्नुहोस् होइन। त्यो किताब मैले जुन उद्देश्यले निकालेर म बेच्छु भनेको थिएँ त्यस्तो गर्न पाइनँ। त्यो किताब आउने बित्तिकै म जन्डिसले थलिएँ धेरै लामो समय। अनि त्यसपछि त्यो तपाईँ कुनै पनि रोगले निकै समय थलिएपछि तपाईँको आत्मविश्वास पनि सायद अलिक कम हुन्छ होला होइन, मलाई त्यस्तै भएको थियो। पछि मात्रै अलिकति जब मैले केही किताबहरू आएको देखेँ, उदाहरणको लागि पल्पस क्याफे, पल्पस क्याफेको लोभलाग्दो विज्ञापन होइन कान्तिपुरमा, त्यो कहिले खुर्सानी देखाउँछ कहिले के देखाउँछ होइन, त्यसले मलाई ओहो लेख्न पाए हुन्थ्यो नि भन्ने हुन्थ्यो। र मैले लेखेँ पनि होइन। त्यसपछि मैले पाठशालाको एक किसिमको एउटा ड्राफ्ट चाहिँ तयार पारिसकेको थिएँ, तर अझै पनि अब त्यो मलाई त्यो आफूमाथि मेरो लेखनीमाथि मलाई विश्वास थिएन। अनि फेरि मेरो पारिवारिक भनौँ न मेरो आर्थिक अवस्था के थियो भने यस्तो किताब लेखेर निकाल्ने यताउति गर्ने थिएन। म बिचमा वैदेशिक रोजगारमा गएँ होइन, कतार भन्ने देशमा गएँ। त्यहाँबाट फर्केर आएपछि पनि कोसिस गरेँ र बिचमा फेरि अर्को मेरो लामो अर्कै खालको बिरामी सुरु भयो। अनि त्यो त्यसपछि मात्रै त्यो मेरो किडनीको ट्रान्सप्लान्ट भइसकेपछि मात्रै एउटा आइसोलेसन जस्तोमा बस्नुपर्छ होइन। त्यसपछि त्यो खाली ठाउँमा चाहिँ त्यतिखेर बल्ल म लेख्छु भनेर मैले त्यो पाठशालाको फेरि रिराइटिङ गरेँ होइन। त्यो गर्दाखेरि मलाई कता कता यो अलिकति भएछ है भन्ने भयो होइन, आफूमाथि अलिकति भरोसा लाग्यो भनौँ न। त्यसपछि मात्र बल्ल त्यस्तो भयो। सायद मैले आफूलाई डिस्कभर गर्न अलिक बढी समय लागेर पनि हुनसक्छ म ढिलो आएको। इटहरीमा त्यहाँका म चाहिँ त्यहाँ यति धेरै गुरुङ दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ भन्ने मलाई लागेको थिएन। उहाँहरूले एकदमै खुसी भएर किताब लिनुभयो। सायद बल्ल बल्ल पो सुरु हुँदैछ कि होइन। यता पोखरातिर चाहिँ भने जस्तो मैले सोचे जस्तो त्यसको त्यो भएको छैन होइन। अथवा केही साथीहरूले, केही मान्छेहरूले भनौँ केही आफन्तहरूले किताब पढ्ने माया स्वरूप के मेरो मान्छे भनेर किताब किन्ने तर नपढ्ने त्यस्तो स्थिति छ। अब भोलि पर्सि अरूले कसरी म आफैले यो किताब सफल भयो, म सफल भएँ भन्ने त भएन। पाठकले होइन, खास गरेर अब यो बाहिरको गैर गुरुङले चाहिँ अब उपन्यास राम्रो छ भनिराख्नु भएको छ, तर गुरुङ कम्युनिटीभित्रैबाट जसले कहिल्यै अब यो साहित्य पढेको हुँदैन त्यो गुरुङले ओहो यो त बल्ल हामीलाई चाहिने किताब रहेछ नि भनेर त्यस्तो अझै त्यो आइसकेको छैन होइन। सायद त्यो आयो भने ए म सक्सेस भएँ भन्ने त्यतिखेर मलाई लाग्छ होला, अहिले यो लागेको छैन जस्तो। के भनिन्छ भने लेखकहरूले अथवा कुनै पनि कलाकारले आफ्नो कला चाहिँ यस्तो यस्तो हुनेछ भनेर पहिल्यै बतायो भने उसको त्यो जुन एउटा क्रिएटिभिटीको एउटा हुन्छ नि तपाईँको के भन्छ त्यो ऊर्जा चाहिँ त्यो आधा मर्छ अरे कि। त्यसैले म यो चाहिँ भन्दिनँ। स्वास्थ्यले समयले साथ दिएसम्म म यसमा लागिरहन्छु।